By ourself. So त्यति बेला चाहिँ हामीले यो पानीको हामीले गएर गार्डनमा गएर पानी लगाइराख्न सक्ने जति टाइम हुँदैन क्या हामीसँग। त्यही भएर हामीले यो डेभलप गरेको छौँ। डेभलप भन्दा नि हामीले काहीँबाट सिकेर गरेको छौँ। यो गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो जुन प्लान्ट्सहरू हुन्छ त्यो मर्दैन। त्यसको लागि चाहिँ हामीले एउटा पानी चाहिँ जति बेला पनि दिइराख्नु पर्ने हुन्छ।
To call him a Hawker No, this appears to be the proper name, place name, so it remains the same in English transliteration.
त्यसको लागि चाहिँ हामीले एउटा function kind of गरेको छौँ, त्यो चाहिँ देखाइदिनु त।
Demonstration.
Here we have used the devices such as the Arduino board, the 9-volt battery, the soil moisture sensor, and the water pump with a relay model. Here the soil moisture sensor sends the analog data to the Arduino. The Arduino compares the value with a predefined threshold. Based on this comparison, it activates the pump using the relay model. Here, as we can observe that when the sensor is in the wet mud, it senses that the soil is already wet and it doesn't activate the pump. But when it is put in the dry soil, it activates the pump. This project is a smart and efficient way to take care of plants in its own way.
यसको लागि हामीले पछि गएर धेरै न्यू फिचर्सहरू पनि एड गर्न सक्छौँ। जस्तो हाम्रो घरमा जुन वाटर ट्याङ्क हुन्छ त्यसमा पनि एउटा सफिसियन्ट लेभलमा पुगिसकेपछि वाटर फ्लो हुन कम हुन्छ। त्यसमा चाहिँ एउटा चेक बल्ब भन्ने एड गरेको हुन्छ। त्यसले गर्दा चाहिँ पानीको वाटर लेभल यति सफिसियन्ट लेभलसम्म पुगिसकेपछि त्यसलाई अझै फ्लो हुन दिँदैन। त्यही मेथड हामीले यता पनि युज गर्न सक्छौँ। र अर्को न्यू मेथड भनेको चाहिँ मोबाइल एप नोटिफिकेसन हो। त्यसमा हामी घरमा कहीँ बसिरहेको छौँ भने हामीले केही न हामीले थाहा त हुनु पऱ्यो नि हाम्रो वर्क गरिरहेको छ कि छैन। त्यसको लागि चाहिँ यो हाम्रो ड्राई जुन सोइल छ, हाम्रो ड्राई सोइल वेट भइसक्छ नि, पुरा वेट भइसक्छ हो, त्यसको पनि नोटिफिकेसन हामीले पछि गएर एसेस गर्न सक्छौँ। र हाम्रो रिजर्भरमा पानीको लेभल यति भऱ्यो यति भरेन त्यसको पनि हामीले नोटिफिकेसन पछि गर्न सक्छौँ। र एउटा भनेको रेनफलको थ्रुमा, रेनफल भएको बेलामा पानी काहीँ न काहीँ कलेक्ट हुन्छ नि, त्यो पानी चाहिँ हाम्रो रिजर्भरमा कलेक्ट हुन्छ र त्यो रिजर्भरले त्यही पानीलाई फेरि युज गरेर हाम्रो फार्मिङतिर युज गर्न सक्छ। अनि अर्को भनेको टेम्परेचर सेन्सर हो। हाम्रो जुन वाटरफल भएको रेनफल भएको हुन्छ त्यसको रेनफल भएको पानीको टेम्परेचर त जहिले पनि ऱ्यान्डम हुनसक्छ नि त। हो, एउटा प्लान्टलाई राम्ररी ग्रो गर्नुको लागि एउटा राम्रो एउटा प्लान्टलाई ग्रो गर्नुको लागि एउटा काइन्ड अफ हुन्छ नि, एउटा त्यो हुन्छ क्या, लाइक एउटा प्लान्टलाई राम्ररी ग्रो गर्नुको लागि प्लान्टको वाटरको टेम्परेचरले धेरै पनि माइने गर्छ, धेरै मेन रोल खेलेको हुन्छ। त्यो हाम्रो प्लान्ट्सहरू हामीले कहिले पनि गार्डनिङ गर्दाखेरि हामी तातो पानी लगेर त हाल्दैनौँ नि त हाम्रो प्लान्ट्सलाई। हामीले मात्रै वाटरिङ गऱ्यौँ भने हाम्रो प्लान्ट त अभियसली बिग्रिन्छ नै। त्यसको लागि एउटा पर्फेक्ट टेम्परेचरको लागि पनि हामीले पछि गएर एउटा टेम्परेचर सेन्सर युज गर्न सक्छौँ। त्यसले चाहिँ हाम्रो जुन रेनफल भएको हुन्छ त्यति बेलाको त्यो रेनफलबाट भएको त्यो ऱ्यान्डम टेम्परेचरको पानी हुन्छ नि, त्यो पानी चाहिँ पछि यतिदेखि यति टेम्परेचरसम्मको चाहिँ चाहिन्छ हाम्रो प्लान्टलाई भनेर त्यो रिजर्भरमा कलेक्ट हुन्छ र यतिदेखि यतिसम्मको चाहिँ हामीले गर्नु पर्दैन हो। त्यति नै गर्ने हो। अरू
Your smart plant watering system basically for it is really helpful for busy people, for those who travel, even for students. यसले यो पनि जनाउँछ कि कसरी आइओटीले हाम्रो लाइफ इजियर बनाएको छ in a smart and efficient way.
यो प्रोजेक्टमा अलिकति एडभान्टेजेस चाहिँ डिसएडभान्टेजहरू पनि छ। Some of the advantages are it saves the water when we use it. यसले पानी बचाउँछ अनि यो प्रोजेक्ट चाहिँ मेनली बिजी पर्सन्सको लागि फोकस गरेर बनाएको हो। अनि मान्छेहरू भेकेसनमा जान्छ अनि उहाँहरूलाई गाह्रो हुन्छ गार्डनिङको काम गर्नको लागि। त्यही भएर यो प्रोजेक्टले प्लान्टहरूमा पानी हालेर सहयोग गरिदिन्छ। उनीहरूलाई सहयोग अनि प्लान्टहरू मर्दैन अनि वेस्ट पनि वेस्ट भएर जाँदैन।
ओके, सो यसमा नि जेनरली तपाईँले गार्डनिङ भन्नुभयो है। सो अब यसको पोटेन्सियल चाहिँ राम्रो छ है। किन त भन्दाखेरि नेपाल एक त एग्रिकल्चरल कन्ट्री हो, not just for gardening, तपाईँको रेगुलर एग्रिकल्चरको लागि पनि युज हुने भयो है। सो गार्डनिङकै विषयमा आएँ मैले होइन।
अब यो अचेलका फुलहरू कतिपय हुन्छ नि होइन, उनीहरूलाई एउटा पिरियडिकल्ली पानी दिनुपर्ने एक्ज्याक्ट क्वान्टिटीमा है, सो त्यो टाइपको हुन्छ नि त। सो त्यसको लागि चाहिँ कुनै लग्सहरू जस्तो हुन्छ नि, यति बजे चाहिँ पानी हाल्ने जस्तो है, सो त्यस्तो टाइपको लग्सहरू चाहिँ स्टोर भएको छ कि छैन, जस्ट डबल चेक गर्नलाई मेरो चाहिँ प्लान्टले पायो कि पाएन त पानी जस्तो।
त्यसको लागि त हामीले mobile app notification mobile app use गर्न सक्छौँ, जसमा चाहिँ हामीले एउटा बेसिकली एउटा एप बनाएर हाम्रो प्लान्ट यतिदेखि यतिसम्मको ऊ भइसक्यो, हाम्रो प्लान्टले पानी पाइसक्यो र हाम्रो रिजर्भरहरू भइसक्यो। त्यसको लागि त हामीले एउटा एप बनाउनै पर्छ। त्यसमा चाहिँ हामीले यो हाम्रो काम भइसकेपछि हाम्रो नोटिफिकेसन जान्छ क्या, त्यसको लागि त युज
ओके, सो फ्युचर प्लान।
ओके, अनि यो अहिले तपाईँले जति पनि गर्नुभएको छ नि होइन, यसले चाहिँ कुन कुन प्लान्टलाई अलिकति स्पेसिफिक, किनकि कुनै प्लान्टलाई अलिकति पानी चाहिन्छ होइन, कुनै प्लान्टलाई अलिकति कम पानी चाहिन्छ होइन, कुनै स्पेसिफिक प्लान्टलाई तपाईँहरूले टार्गेट गर्नुभएको छ कि के छ?
यसमा चाहिँ अर्डिनोमै यस्तो खालको कोडिङ गरेको छ कि यसले आफ्नै भ्याल्यु डिटेक्ट गर्छ अनि it activate, अनि सोइल मोइस्चर सेन्सरले अर्डिनोलाई त्यही कोडिङ गरेको भ्याल्युहरू जनाउँछ।
भनेको जेनरल्ली प्लान्टहरूलाई होइन जति चाहिन्छ पानी त्यही अनुसारले कोडिङ।
हजुर, त्यही अनुसारले कोडिङ गरेको छ।
त्यसले आफै सेन्स हुन्छ अनि त्यो चाहिँ आउटपुट एनालगबाट लेभलहरूमा चाहिँ
सो अघि तपाईँले भन्नुभएको थियो एउटा अहिलेको लागि चाहिँ एउटा थ्रेसहोल्डमा गएर होइन, अनि त्यो थ्रेसहोल्ड चाहिँ क्रस भइसकेपछि अनि स्टप हुने।
जस यो पानीको फ्लो चाहिँ कक्कोबल चाहिँ हुँदैन क्या, एउटा सर्टेन आउँछ।
यो सेन्सरले अटोमेटिकली सेन्स गरिसकेको हुन्छ कि माटो ढिलो भइसकेको and it automatically turns off the pump.
अघि तपाईँहरूले फ्युचर प्लान भन्नुहुन्थ्यो नि, टेम्परेचर सेन्सरहरू पनि भन्नुहुन्थ्यो नि होइन, एकपल्ट फेरि भनिदिनुहोस् न मलाई फ्युचर प्लान चाहिँ।
त्यो टेम्परेचर हाम्रो जुन हाम्रो रेनफल भएको बेलामा हाम्रो जुन पानी आउँछ नि, पानी हाम्रो काहीँ न काहीँ कलेक्ट हुन्छ नि त, त्यो हामीले रिजर्भरमा कलेक्ट गर्छौँ र त्यो रिजर्भरमा भएको पानी जुन कलेक्ट हुन्छ नि, हो त्यो पानी चाहिँ त्यसको टेम्परेचर त ऱ्यान्डम हुन्छ नि त, किनभने प्लान्ट्सलाई ऱ्यान्डम टेम्परेचरले हामीले पानी दिइराख्यौँ भने यताउति भयो भने त्यस्तो राम्रो हुँदैन, त्यसले हाम्रो प्लान्टलाई धेरै धेरै हार्म पनि हुनसक्छ। एउटा चिसो एकदम चिसो पानी रेनफल भएको छ भने त्यति बेला त्यही पानी हामीले लगेर हाम्रो प्लान्टहरूलाई दिन मिल्दैन, किनभने सबै प्लान्ट्सहरू डिफ्रेन्ट हुन्छ, तिनीहरूको भेराइटी डिफ्रेन्ट हुन्छ, तिनीहरूले दिने फ्रुटिङ तिनीहरूको सबै डिफ्रेन्ट हुन्छ। त्यसको लागि चाहिँ हामीले टेम्परेचर एउटा म्यानेज गर्नको लागि यतिदेखि यति हाम्रो त्यो चाहिँ हामीले आफै गर्नुपर्ने हुन्छ, किनभने हाम्रो घरको जुन जुन प्लान्ट हुन्छ त्यसको हिसाबले हामीले एउटा टेम्परेचर कोड गरेर राख्नुपर्ने हुन्छ। जस्तो यति टेम्परेचरदेखि यति टेम्परेचरसम्मको वाटर चाहिँ यहाँ रिजर्भरमा कलेक्ट हुने, नत्र भने चाहिँ कलेक्ट नहुने, त्योभन्दा बढी छ भने त्यो फालिदिने जस्तो खालको।
यो प्रोजेक्ट एउटा इक्जाम्पल पनि हो कि यहाँ यो प्रोजेक्ट एउटा सानो इक्जाम्पल हो कि आइओटीले कसरी हाम्रो डेली लाइफलाई एफेक्ट पारेको छ। It happened in our daily life much easier and smarter.
पछिनिर हामीले केही भयो भने हामी कतै बाहिर जानुपर्ने छ भने त्यति बेला चाहिँ हामीले त्यस्तो चिन्ता लिइराख्नु पर्दैन कि, किनभने हामीलाई हाम्रो माइन्डमा आउँछ हाम्रो घरमा त स्मार्ट प्लान्ट वाटरिङ सिस्टम छ होइन, अनि त्यही भएर हामी कहीँ बाहिर गएकोमा हामी एकदम फ्री भएर जान मिल्छ क्या, हाम्रो आफ्नो प्लान्ट्सहरूको चिन्ता लिइराख्नु पर्दैन। सो गार्डनिङ यसको लागि चाहिँ गार्डनिङै गर्नुपर्छ भन्ने फिक्स हुँदैन, किनभने सबैको घरमा केही न केही प्लान्ट त होला नि त, त्यसको लागि चाहिँ युज हुन्छ क्या मेनली फोकस गरेर बनाएको।
यो प्रोजेक्टमा चाहिँ एउटा डिसएडभान्टेज पनि हुन्छ। त्यो डिसएडभान्टेज थोरै केही टेक्निकल इरोर्स आउन सक्छ यो प्रोजेक्टमा, कहिलेकाहीँ कहिले बिग्रिन सक्छ, मिस्टेकहरू हुनसक्छ प्रोजेक्टको कारणले। त्यही भएर हामीले डेली मेन्टेनेन्स राख्नुपर्छ, के अरे रेगुलर क्लिनिङहरू गर्नुपर्छ। त्यही हो।
हुन्छ, thank you very much. एकदमै राम्रो प्रोजेक्ट गर्नुभएको छ तपाईँहरूले, कन्टिन्यू गरेर जानुहोस् ल यसरी है।
Thank you.
Thank you.